ऋतु, कसम त खान सक्दिनँ, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन ऋतु, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ ऋतु मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। I really love you Ritu, I can not live without you. Please, I'm waiting for your answer. I love you.
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार, जीवन कथा हेर्नुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, जीवन कथाको आजको फ्रेममा तपाईँले देखिसक्नु भएको छ अत्याधिक रूपमा भाइरल भइरहनु भएको, चर्चा बटुलिरहन सफल भन्नुभएको दुई भाइरल व्यक्ति, शब्दवाचक निशब्द हुनुहुन्छ, त्यसै गरी यतापट्टि ऋतु बस्नेत हुनुहुन्छ। जीवन कथाको फ्रेममा आज हामीले उहाँसँग एउटा सानो भलाकुसारी गर्ने एउटा प्रयास गरिरहेको छौँ। आशा गरौँ यो भिडियो रमाइलो अनि रोचक हुनेछ। सबभन्दा पहिले हामी उहाँ दुईजनालाई स्वागत गर्न चाहन्छौँ। तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन कथामा।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम फर्स्ट क्लास छु म त।
हजुर, दुवैजना आज एकसाथ एउटा जीवन कथाको फ्रेममा आउनु भएको छ, कस्तो लागिरहेछ दुवैजनालाई?
एकदम खुसी।
मेरो नि सेम
त्यति मात्रै?
होइन, एकदम एक्चुली धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले आज हामीलाई यहाँसम्म बोलाउनु भयो। झन् मैले उहाँ ऋतुजीलाई चाहिँ पहिलादेखि नै होइन, अब म यो उसमा प्रख्यात नहुनु अगाडिबाट नै उहाँलाई फलो गरेको मान्छे हो होइन, हरेक एभ्रिथिङ राम्रो लाग्छ।
हजुर,
आज म यसै त म भेट्नु एक्साइटेड थिएँ, झन् आज तपाईँहरूको यो प्लान होइन भनौँ न भेट्ने जीवन कथाबाट चाहिँ भेट्नु पायो, त्यो चाहिँ मेरो लागि एकदम आउटस्ट्यान्डिङ हो क्या।
जीवन कथाबाट। हजुर, वाह, ऋतुजी के भन्नुहुन्छ, कति खुसी लाग्छ हजुरलाई?
धेरै के भनौँ, मैले भन्न सक्दिनँ।
खुसीको सीमा छैन, खुसी लागिरहेछ है। भाइरल चाहिँ पहिला तपाईँ को हुनुभएको दुईजनामा एकजना पहिला चाहिँ भाइरल, पहिला ऋतुजी नै हो?
पहिला उहाँ हुनुभयो। पहिला त उहाँ पहिल्यैदेखि नै उहाँ भने उहाँ नै हो, म त नुन नहालेको तरकारी त
ऋतुजीले मक्क पार्दै हुनुहुन्छ है उहाँले।
होइन, उहाँ भनेको त उहाँ हो नि, ब्रान्ड भनेको ब्रान्ड
भनेको होइन होइन होइन
ए
हुन्छ नि सर।
होइन।
हजुर, पहिला भनेर कति पहिलादेखि सर?
मैले उहाँलाई पछ्याउनु थालेको त अब उहाँ राम्रो त्यस्तो नराम्रोली होइन कि, अब राम्रो एउटा उहाँको त्यो बोल्ने शैलीहरू गर्ने एक्टिङहरू त मैले पछ्याउनु लाग्दा 3 वर्ष समथिङ भयो होला, 2 अढाई 3 वर्ष समथिङ हो क्या।
हो र, मलाई थाहै छैन।
होइन, म त्यो बेला बाहिर बस्थेँ नि त, तर
हजुर,
ए बाहिर।
त्यो बेला म रिलेसनमा थिएँ नि फेरि निशब्द हुनुभन्दा अगाडि,
हो अहिले चाहिँ
ए
र म उहाँसँग पनि मैले उहाँको कुरा गरेको थिएँ एक दुईपल्ट,
ओ ए
कोसँग?
मलाई निशब्द पार्ने मान्छेसँग
ए ए
ए उहाँको कुरा गर्नुभएको थियो।
राम्रो लाग्छ उसको चाहिँ भन्थेँ।
योभन्दा अगाडि कतै भेटघाट गर्नुभएको थियो, केही कुराकानी भएको थियो
थिइनँ,
ए भएको छैन, भएको छैन।
सोसियल मिडियाहरूमा?
सोसियल मिडियामा त कहिलेकाहीँ यसो म्यासेज चाहिँ गर्थेँ, औँसी पूर्णिमा यसो रिप्लाई पनि आउँथ्यो।
कस्तो कस्तो खालको म्यासेजहरू हुन्थ्यो?
म्यासेज त मैले पुकु भन्थेँ, ओ कता हो पुकु भन्थेँ।
उहाँको एन्सर चाहिँ कस्तो आउँथ्यो भन्नु न, सुनौ न, तपाईँको एन्सर चाहिँ कस्तो हुन्थ्यो?
उहाँबाट त उसको त त्यही टिकटक आइडी चाहिँ फर्काउन भन्ने मात्रै आउँथ्यो, अरू चाहिँ आएन। हो, उस एउटा आइडी गएको छ उसको, त्यो चाहिँ म बनाइदिन्छु भन्नुहुन्छ।
टिकटक आइडी कस्तो फर्काउन्न? ए ए हजुर, ए
अनि मैले म्यासेज गरेँ भने खै टिकटक आइडी नफर्काइदिने मात्रै भन्ने क्या, उसको आफ्नो आफ्नो लागि मात्रै बोल्थ्यो।
त्यति मात्रै। हजुर, तपाईँले चाहिँ के अपेक्षा गरेर चाहिँ म्यासेज गर्नुहुन्थ्यो उहाँसँग चाहिँ?
मैले चाहिँ त्यही हो, यसलाई अब मन पर्थ्यो नि त उसको सबै कुराहरू होइन।
मन पर्थ्यो। हजुर,
अब निशब्द के त निशब्द हुँदै रहँदैन कि भन्ने रे के,
ए निशब्द फेरि अब शब्दमा आउँछ कि होइन, त्यो पनि आश है तपाईँलाई?
शब्दमा कन्भर्ट हुन्छ कि जस्तो रे क्या आज। होइन, त्यस्तो चाहिँ नभनौँ, यो त एउटा
ए हजुर, ठिक छ, ओके।
होइन, त्यो नपत्याउने खोलाले बगाउँछ भन्छ नि, के त लेखेको कुरा कसले देखेको छ र?
हजुर,
त्यही त।
फ्युचर देख्ने मसिन नै छैन। भोलि के त ऋतु र म हे दम्पत्य भएर हिँड्यो भने त बिचै हुन्छ नि त।
वाह, त्यो आश पनि छ है अलिअलि। नाइस। के भन्नुहुन्छ उहाँको जुन एउटा कुराले चाहिँ के कसरी जवाब दिनुहुन्छ तपाईँ?
उसले त नो हो नि सिधै।
यति धेरै आश गर्नु भएको छ, निराशा पार्नुहुन्छ कि अब आशावादी बनाइदिनुहुन्छ?
नो। कहाँ हाँस देखाउने नि?
आश दिएको नि।
झुटो बोलेर खुसी दिनुभन्दा साँचो बोलेर मन दुखाउन माया, साँच्ची हो। म त यसै त मरेको मान्छे, अब मर्ने पटक पटक मर्नुभन्दा एकैपटक मारिदिनु हेर,
मर्नु हुँदैन कि, किन मर्नु पर्यो?
आहा, अब फेरि मर्न मन छैन होइन?
साँच्ची हो। अब त छैन नि त, म त निशब्द हुने बेला त म सयौँको भिडमा पनि म आफूले आफूलाई एक्लो महसुस गर्थेँ क्या। जिन्दगीको पहिलो झट्का करेन्ट लागेको भन्दा पनि डेन्जर झट्का पाएँ नि मैले त्यो बेला।
लाग्यो है।
बिचरा।
अब ऋतुजीले चाहिँ अब भनौँ न नि शब्दले शब्दमा अब ल्याउनको लागि चाहिँ सकिन्छ होला, त्यो आशा गरेर हुन्छ?
म एउटा कुरा के भन्छु भने कृपया दर्शकहरूले पनि अन्यथा नसोच्नु होला, यो भनेको कसैले जोडेर र म जोड्छु भनेर होइन, मान्छेको मनमा बस्ने भनेको राम्रो व्यवहारले हो है।
एकदमै सही हो।
र उहाँलाई चाहिँ म के भन्छु भने उहाँलाई मान्छेले टिका टिप्पणी के के गर्छ त्यो मलाई मतलब भएन, ट्रल होला जेसुकै होला, तर ऊ मेरो फिल्डको मान्छे हो, उसलाई सम्मान गर्छु, उसको घर परिवारलाई सम्मान गर्छु, उसको कामलाई सम्मान गर्छु।
हजुर,
तपाईँहरू सबैजना ए बाबा हाम्रो फिल्डको हो नि, उसलाई कुनै बेला सङ्गत र उसको गरले गर्दाखेरि मान्छेहरूले टिका टिप्पणीहरू गरे होला नि होइन, तर उसलाई गलत भन्न चाहिँ मिल्दैन।
समय खराब भयो।
यो सोद्धाखेरि अब कमेन्ट चाहिँ मलाई थाहा छ के आउँछ भनेर
यो तपाईँले मायाले भनिरहनु भएको छ, दयाले भनिरहनु भएको छ?
होइन, यो चाहिँ मेरो मित्रताले गर्दा।
मित्रताले भनिरहनु भएको छ।
अब यसमा कमेन्ट के आउँछ भने छोरी मान्छेलाई फुर्काउनु त यार निशब्द कडै हो नि भन्छ, ऊ चाहिँ कमेन्ट चाहिँ पक्का आउँछ होइन।
तपाईँले फुर्काउनु भएको हो कि वास्तविकता हो त?
साँच्ची ऊ चाहिँ म सम्मान चाहिँ उसलाई गर्छु, उसलाई ए बाबा मैले उसको त्यो दुःखदको घडीमा पनि उसलाई म्यासेज गर्थेँ क्या, कति म्यासेज पछि एक्सेप्ट गर्यो नि त उसले।
हजुर।
अनि मैले स्क्रिनसट गरेर पनि पठाएँ।
बिजी हुनुहुन्न नि त
इस बिजी त के हुनु, यो पश्चिम गएर बसेर त्यो बिजी नै थिएन नि त्यो बेला, उसलाई मन चाहिँ नभएको क्या,
है, मन चाहिँ नभएको है।
त्यस्तो होइन नि त।
बरु त्यो बेला म बिजी थिएँ, म बिजी। अहिले पनि मेरो झुटो बोल्यो भने 90,000 जति त पेन्डिङमै छ म्यासेज, टिकटक सबै लाएर गयो भने 90,000 पुग्छ।
पेन्डिङ छ। ए हजुर, 90,000 मान्छे पेन्डिङमा र पनि तपाईँ चाहिँ रितुजीलाई चाहिँ फलोअप गर्नु।
ए पर्पज त डराउनु लाग्ने र आजभोलि त।
ए my God. रितुजी तपाईँको नि सुनाउनु न त, निशब्दजीले शब्दबाजाजीले यति भनिरहँदाखेरि होइन, तपाईँले चाहिँ कहिलेदेखि चिन्न लाग्नुभयो उहाँलाई?
भर्खरै भर्खरै है।
उहाँ भाइरल भएको धेरै भइसक्नुभयो,
अँ भर्खर नै
उहाँलाई चाहिँ मैले अब
भेट त आज पहिलो भेट भयो।
आज चाहिँ पहिलो भेट भएको अनि उहाँ चाहिँ मेसेज गर्नुहुन्थ्यो मलाई। अब म खासै अब नचिनेको मान्छेको मेसेज म रिप्लाई दिँदिनँ क्या नि, कारण त्यस्तो हो, नरिसाउनु होला।
हजुर, हो र, यो कारण त्यस्तो हो, नरिसाउनु होइन।
अबदेखि चाहिँ बोल्छु भनेर
अब त चिन्नुभयो नि।
चिनिसकेँ। अनि उहाँको भिडियो पनि हेर्थेँ मैले, अस्ति त्यो शर्मिला श्रेष्ठसँग पनि हेरिरहेको थिएँ मैले चाहिँ उहाँको चाहिँ होइन, एकदम राम्रो लाग्छ।
हजुर, कसरी चिन्नुहुन्छ त उहाँलाई चाहिँ अब निशब्द जो होइन तपाईँले प्रत्यक्ष भेटिरहनु भएको छ योभन्दा अगाडि चाहिँ?
अब आज त अब अगाडि त अब के अरे अगाडि चाहिँ मैले पहिला त चिनेको थिएन।
हजुर,
अब जुन दिन मैले उहाँको भिडियोहरू हेरेँ अनि त्यसपछि चाहिँ अब चिनेको नि त। अब आज फर्स्ट टाइम भेट भइरहेको छ, अब कस्तो बनाउँ त, अब राम्रो लाग्यो बनाउँ न।
उहाँको एउटा आफ्नो अनि योभन्दा अगाडि भेटको हिसाबले फर्स्ट टाइम भयो होइन, योभन्दा अगाडि उहाँको प्रतिभाहरू हेरौँ होइन, उहाँको ट्यालेन्टहरू हेरौँ, उहाँको स्पिचहरूलाई हेरौँ,
हजुर एकदम राम्रो छ उहाँको ट्यालेन्ट चाहिँ, मलाई मन पर्यो होइन, राम्रो छ, राम्रो गर्नु, राम्रो गर्नुहुन्छ।
उहाँको त्यो प्रतिभाहरूको चाहिँ कतिको तपाईँले चाहिँ भनौँ न महसुस हुन्छ कि राम्रो गर्नुहुन्छ है? निशब्द सर केही छ उहाँको लागि स्पेसल?
केही छैन अब मजा। अब
कसरी अब शब्दहरू उहाँको लागि?
उसले मलाई पहिल्यै शब्दमा निराश पारिसक्यो नि
बिचरा नरुनु नरुनु,
होइन,
यति साह्रो निराश हुनु भएन नि, उहाँले पनि केही ठाउँ राख्नु भयो होला नि त,
त्यही त
होइन के ठाउँ राख्थ्यो होला।
अनि तपाईँले खुसी पार्नु पऱ्यो नि त होइन? के जान्छ सर ल उहाँको लागि एउटा, उहाँको लागि साथै हाम्रो अडियन्सको लागि।
धन्यवाद सर्वप्रथम त यो समय र यो माहौल जुटाउनु भएकोमा।
हजुर।
र मैले अस्ति पनि भनेको थिएँ नयाँ शब्दहरूको माग भइरहेछ र मैले कोरेको पनि छु, 22-24वटा शब्द कोरेको छु र मैले लाइभ मार्फतबाट 2-4वटा शब्द पनि थपेको छु। भयो त्यो कुरालाई मध्यनजर राख्दै अघि रितुजीले पनि भन्नुभयो यो शब्दहरू चाहिँ म त्यो कुरालाई दोहोऱ्याएर अहिले सुनि पनि सक्नु भएको छ र हाम्रै पेजबाट अर्थात् हाम्रै युट्युब च्यानलबाट सुन्नु भएको छ र फेरि पनि नयाँ दर्शक थपिँदै जानुहुन्छ, सुन्नुहुनेछ भन्दै म ती शब्दहरूलाई नै फेरि थोरै मोडिफाई गरेर सुनाउन चाहन्छु है।
हजुर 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 हजुर, ओके, ठिक छ नि।
रितुको लागि भन्नु है,
ठिक छ।
उहाँको तपाईँलाई स्पेसल भन्नुभयो है। ओके,
फेरि रितुको स्पेसल मान्छेले घुचुकमा हानेर सात पत्र निकाल्छ कि भन्नु नि त,
के छ त्यस्तो पनि छ र?
होइन त्यस्तो हुँदैन,
तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो छैन।
त्यही भएर त मलाई एक्सेप्ट नगरे नि।
ओ होला होला,
ओ
यो अलिकति रमाइलो पनि जानुपर्छ, कति जहिले स्याद हुने है।
ओके, एकदम एकदम, हजुर एकदम सही हो।
त्यही त। अनि
हजुर त्यही हो होइन, त्यो उसको लायक नभएर पनि त हुनसक्छ नि म होइन।
हजुर हजुर एकदम।
त्यही भएर म जिउँदै मरेको छु रितु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। भाग्यले साथ नदिएपछि आफ्नै घरकाले त साथ दिन्छन्, तिमी त अर्काको छोरी न पर्यौ, तिमीले के साथ दिन्थ्यौ र?
नाइस, सक्यो,
पाली दामी, म निराश भइसकेँ।
दामी है, दामी। तपाईँको लागि उहाँले त यति राम्रो शब्दहरू अब भनौँ न प्रस्तुत गर्नुभयो, तपाईँको जवाब चाहिँ अलिकति उहाँ निराश हुनुभयो कि?
के भन्नुहुन्छ?
निराश हुनु हुँदैन क्या, के भन्नु म अब।
डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भएको छु ऋतु म। अरूलाई उज्यालो पार्दा पार्दै आफै सकिएँ, खै कहाँनिर मिलेन ऋतु जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नु है, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। बाटोमा जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नु, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम अनि शत्रु बढी भेटिने गर्छन्। कसैले खबर सोधेनन् भनेर नराम्रो नमान्नु, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छन्।
नाइस।
तपाईँ खुसी छ दुनियाँले देख्दा। जिन्दगी भनेको त एउटा झर्ना जस्तै हो, अरूले हेर्दा सुन्दर देख्छ तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। तपाईँ हाँस्नुहुन्छ हँसाउनुहुन्छ भन्दैमा गलत अर्थ लाउन त सकिँदैन नि त। टिकटकको वालमा 15 सेकेन्डको भिडियो हाँसेको र पोस्ट गर्यो भन्दैमा तपाईँको जिन्दगीको बारेमा गलत अर्थ लाउन सकिँदैन। तपाईँ पनि त मन दुख्छ होला, कैयौँ आशा आकाङ्क्षा इच्छाहरूलाई दबाएर अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ। सधैँ यसरी नै अगाडि बढ्नुहोस्। टिका टिप्पणी गर्ने हुँदा गरिहाल्छ नि, यो दुनियाँमा कसले कसलाई पो राम्रो भनेको छ र, होइन? सङ्घर्ष बिना सफलता हुँदैन। Take care of yourself, then I'm always with you and I can do anything for you. Thank you.
Nice. तपाईँ सिरियस हुनुभयो त, डुब्नु भयो क्या उहाँको शब्दमा? सिरियसली भनेको साँच्चीकै कतिको छोयो उहाँको शब्दहरूले?
पुरा लाग्यो, धेरै मन छ क्या उहाँको बोल्न मन लाग्यो मलाई।
हो, my God, नाइस। अनि ऋतुजी, तपाईँको बारेमा यति वर्णन गर्दाखेरि होइन, जुन तपाईँ हिजोको दिनमा अब भेट नहुँदाखेरिको त्यो एउटा अपेक्षा हुन्छ नि, कस्तो यो मान्छे चाहिँ कस्तो होला भन्ने खालको एउटा कौतूहलता हुन्छ नि त जो कोहीलाई पनि होइन। अनि भेट भइसकेपछि कस्तो लाग्यो, के सोच्नु भएको थियो, कस्तो पाउनुभयो एकअर्कामा?
कछुवा जस्तो है,
राम्रो,
सिरियसली हिजो चाहिँ कस्तो सोच्नु भएको थियो? तपाईँ पनि एउटा सोच्ने एउटा इमेज हुन्छ नि त, कस्तो होला यो मान्छे भन्ने टाइपको होइन?
मैले चाहिँ उहाँलाई राम्रै सोचेको थिएँ नि त। अब उहाँको त्यो के अरे भिडियो पनि हेरेको थिएँ नि त। अनि भिडियो हेर्दाखेरि उहाँलाई मैले अस्ति चाहिँ मैले हाउडी भनेर पठाएको थिएँ।
ए हजुर, ओके ओके।
बिर्स्यो भन्ने बेला चाहिँ पठाउँछ।
ए भनेपछि तपाईँ सोचेको जस्तै पाउनुभयो?
राम्रो हुनुहुन्छ मान्छे चाहिँ अब।
हजुर।
हो भनेको
राम्रो छु म, मलाई थाहा छ, मलाई
निशब्दजी, जस्तो भनौँ न अब ऋतुजीलाई पनि तपाईँले अब भेट हुनुभन्दा अगाडि चाहिँ जसरी तपाईँले सोच्नुहुन्थ्यो, आज वास्तविकमा भेट भएको छ होइन, फरक केही छ
फरक केही पनि छैन। अब उसलाई जस्तो मैले हेर्ने नजर सधैँ सामान्य ढङ्ग हो उसको।
सोचाइ र भेटमा? हजुर
मैले अघि उसलाई अफलाइनमा पनि भने, यो क्यामेरा पछाडि पनि, मलाई उस I don't know why सबै कुराहरू चाहिँ पर्फेक्ट लाग्ने क्या है।
हजुर।
त्यही भएर म चाहिँ उसको फ्यानली ढङ्गले हेर्छु, फ्यान हो म। म हतपत कसैको फ्यान हुँदैन नि। म फ्यान एकजना मान्छेको भएको थिएँ, तर त्यो उहाँको लास्ट भिडियो उहाँलाई हेर्नु पनि पाइएन, अनि अहिले देख्दा पनि देख्दैन। उहाँ एक दुई पटक चर्चा खुब कमाउनु भयो नि, गायब हुनुभयो। तपाईँहरूले पनि देख्नुभयो होला। म जीवनमा खुलेर हाँसेको भने त्यही हो। अर्थात् फेरि म निशब्द भएको बेलामा त्यो भिडियो हेरेर होला साह्रै हाँसेको थिएँ म।
हजुर।
धन्न आँखो बचेछ मेरो मामाको भन्ने क्या, त्यो गोली लागेको।
ए हजुर, ए हजुर।
उहाँले भनेको शब्द चाहिँ यस्तो थियो क्या, त्यो घोट भन्छ नि होइन, त्यो 13 दिने क्या, त्यो त्यहाँ चाहिँ माइला मामा हौ,
काइला मामा बितेको माइला मामा
त्यो जुठो पार्नु भएछ नि।
त्यो गएछ अरे। सबै रक्सी र मासु खाँदा खाँदै सबै बिर्सेछ, सबैलाई देखेँ, माइलो मामालाई त देखिनँ त है भनेर क्या।
मासु हजुर।
म यो निशब्द भएको बेला मलाई कसले हँसाउँछ जस्तो भइरहेको थियो नि त, त्यो बेला सुनेको शब्द हो कि यो। सबैलाई देखेँ, माइलो मामालाई त देखिनँ त है। जेठो मामाले चाहिँ होइन है भान्जा, के भएको छ तिमीलाई, त्यही माइलो मरेर त तिमी यहाँ छौ भनेर क्या।
भोज खाएर छ।
अनि एकछिनपछि हो र भन्छ अरे, के भएर मर्नु भयो त माइलो मामा? ओखो भान्जा तिमी त बर्राएछौ, गोली लाएर मऱ्यो, घुँडा लगाइहुँदो हुन्थ्यो भनेर क्या है। घोडा लाएर मान्छे मर्छ, यहाँ निधारमा लाएर यताबाट निस्क्यो। ओहो धन्न मेरो मामाको आँखा बचेछ भन्थ्यो अरे क्या। त्यो बेला म अति हाँसेको थिएँ।
मान्छे नै मरिसक्यो होइन?
उहाँलाई भेट्ने चाहिँ ठुलो रहर छ, तर उहाँको न कन्ट्याक्ट, मैले धेरै कोसिस गरेँ, अहिले पनि उहाँ मेरो मनमा हुनुहुन्छ।
ए हजुर हजुर।
उहाँ अनि एकपटक चाहिँ राजन श्रेष्ठसँग भेट्नु पायो भने चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ।
ए हजुर, राजेश श्रेष्ठ।
एकजना उहाँ अनि एकजना हाम्रो राजु घिसिङ, हाम्रो यो अहिलेको फिल्डमा क्या, यिनीहरूको ऊभन्दा पहिलाबाटको फ्यान म, उस राजु घिसिङको फ्यान हो पहिलाबाट क्या।
राजु हजुर, हजुर,
है त्यस्तो त्यो बेला म स्ट्रगल गरिरहेको थिएँ नि त, पढ्थेँ क्या, म ट्याटु आर्ट सिकिरहेको थिएँ त्यो बेलामा चाहिँ। उसलाई देखेर म एकदम के यो मान्छेसँग एकपटक भेट्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अनि र उसँग होइन, अनि एउटा चाहिँ सब्जीवालासँग पनि भेट्नु मन छ।
आज पुरा भयो त्यो भेट्ने चाहना सब्जीवाले, त्यो पनि पुरा हुन्छ।
तरकारी नि।
हजुर, कति छ त्यो छ, तर एउटा स्पेसल हुन्छ नि त होइन?
त्यस्तो कुरा गऱ्यो भने त कति छ कति भेट्नु मन लागेको मान्छेहरू त। अनि सब्जीवालासँग चाहिँ भेट्नु मन छ। अनि एउटा चाहिँ ऊ क्या हाम्रो टिकटकर हुनुहुन्छ नि, ऊ सबैको एक्टिङ गरिरहनुहुन्छ, त्यो नामै ठ्याक्कै मैले बिर्सेँ, जेन्ट्समा।
टिकटक लेडिज कि जेन्ट्समा? जेन्ट्समा? हजुर
त्यो चिङ्गम के चङ्गुसे बस्न इम्पोसिबल पनि भनिरहनुहुन्छ बेला बेला, पातलो हुनुहुन्छ नि, भेलु बाजेसँग पनि निकै बसिरहनुहुन्थ्यो उहाँसँग।
हजुर।
ऊ के अरे
त्यो त्यही नाम मुखमा आयो मनमा आएन कि।
ऊ के अरे त्यो ऊ के अरे के भन्छ यार, मैले नाम बिर्सेँ।
को भन्नुहोस् त?
त्यो कहिले कुकरको ढक्कनमा गाउनुहुन्छ, कहिले केमा गाउनु,
ए बुझ्यो बुझ्यो, मलाई पनि नाम चाहिँ आएन, तर चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु।
उहाँसँग पनि भेट्ने रहर छ।
ए कमेडियन होइन?
ए ऊ त्यो के अरे रबिन,
रबिनहुड,
ओके,
रबिन, रबिन।
रबिनहुड,
कमेडी फिल्डको हुनुहुन्छ। हजुर, सही हो सही हो।
त्यो चाहिँ मनपर्छ।
समय आएछ भने भेटघाट गरौँला नि होइन?
त्यो दाइले त मेरो बा हाम्रो त्यो आएको थियो नि काण्डमा, त्यो पनि बोल्नु भएको थियो कि गीत गाउनु भएको थियो है, मैले हेरेको थिएँ कि
हो हजुर। ऋतिजी जस्तो रमाइलो गफगाफ पनि भयो होइन? उहाँको बारेमा अलिकति तारिफ गर्नुपर्दा कसरी गर्नुहुन्छ? अब एकले अर्कालाई अब
तारिफ त म के छ,
म हाँसेर तारिफ गर्नु चाहन्छु।
तारिफै गर्ने, उहाँ त शब्दको अब भनौँ न खानी नै भइहाल्यो होइन?
त्यही त अनि
जस्तो निशब्द उहाँको बारेमा अलिकति तारिफ गरिदिनु पर्ने भयो, कसरी चाहिँ?
तारिफ गरिदिनु पऱ्यो।
तारिफ गर्नुपर्दा चाहिँ अब उसको सबैले देखेको उसको अब बडी ल्याङ्ग्वेजको तारिफ गऱ्यो भने त ऊ एकदम फिगरदेखि लिएर उसको गेटअपहरू चाहिँ एकदम that's very good है।
यस,
then उसको जुन बोल्ने शैली छ, उसको मनमा पाप छैन कि है, फ्रेङ्कली बोल्छ। त्यस्तो मान्छेले चाहिँ धेरै कुराहरूलाई दबाएर हाँसिरहेको हुन्छ क्या, उसलाई उसको मनमा छैन नि त, अब पाप छैन। अहिले जस्तै हामी दुईजना, तपाईँ त छोरा मान्छे, म छोरा मान्छे, हाम्रो नराम्रो नियत छैन र पनि ऊ बिचमा बसेको छ, घरि तपाईँलाई छुको छ, घरि मलाई छुको छ, हामीले घरि उहाँलाई छुको छौँ, उसको मनमा पाप छैन क्या, त्यसरी बुझिन्छ है।
एकदमै
ऊ अब हाँसी हाँसी बोल्छ, ए बाबा हाँसेर बोल्छ, अनि है के भन्ने के भन्ने भन्छ, सोझोपनको जस्तो सोझो टाइपको होइन। अब उसको तारिफ चाहिँ म कसरी गर्छु भने उसलाई फुर्काएको चाहिँ होइन है, फेरि म उसको नराम्रो पनि म भन्छु, राम्रो पनि भन्छु।
राइट, ओके,
राम्रो चाहिँ अब उसको, अब फेरि उसको बडी ल्याङ्ग्वेजको त झन् कुरै छोरो, ऊ त आगो हो है, अहिले रियलमा पनि देख्दा है ऊ त आगो, म उसको फ्यान है, आगो हो।
ओके ओके ओके,
नराम्रो कुरा चाहिँ के भने उसको सङ्गत, मलाई उसको सङ्गत मन पर्दैन, सिधा कुरा। पिर माने पनि मानोस्, चिन्ता माने पनि मानोस्, अहिले कस्तो छ, तर मैले बुझ्ने बेलाको सङ्गत भने उसको गतिलो होइन होइन। जुन कुरा उयो पछिल्लो समयमा मिडियामा आयो यता त्यता, त्यो काण्डको कुरा होइन, त्योभन्दा पछिबाट पनि के अरू अरू कुराहरूमा पनि उसको सङ्गत गतिलो छैन क्या है।
सङ्गत
म राम्रो छु भन्नु पनि खोजेँ होइन, ममा पनि कमी धेरै होला नि, उसको सङ्गत गतिलो छैन।
होला
किनभने ऊ सही छ, उसको सङ्गत नराम्रो छ भने सङ्गतले त्यो बाटोमा हिँडाउँछ क्या है, सङ्गतले त्यो बाटोमा हिँडाउँछ।
सही हो।
त्यो भएको कारणले गर्दा प्लिज अर्काको आश गर्नु भने कि पङ्खाको पछाडि बसेर हावाको आश गर्नु जस्तै हो। आफूले आफूलाई सुधार्नुहोस् होइन। अहिले त आफूले आफूलाई सुधार्नुहोस् भने सङ्गतबाट चाहिँ अलिक दूरी, मान्छेको अब चरित्र कसले बुझेको हुन्छ र है, हेर्दा यी निशब्द है, कालो भए पनि मनको सफा छ कि जस्तो छ, मेरो मनमा के छ के छ है, कुनै स्वार्थ लुकेको छ कि है।
ओके।
तपाईँलाई मान्छेहरू तपाईँलाई तबसम्म साथ दिन्छन् जबसम्म तपाईँ खुसी अनि सुखी हुनुहुन्छ। दुःख परेपछि आफन्तले पनि चिन्दैनन्, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा सङ्गतलाई सुधार गर्नुहोस्। Everything is perfect but I don't like your habit, one habit only.
भनेपछि उहाँको सङ्गत चाहिँ अलिकति गलत छ भन्नु तपाईँको।
त्यो बेला अहिले त ऊ अलिक सुध्रियो पनि, त्यो काण्डले पनि धेरै सुधार्यो, इफेक्ट पार्यो। मान्छेलाई पर्नु पनि पर्छ कि होइन, उसको गल्ती थियो थिएन है, अब कुनै कुराहरूलाई क्लिप
भन्छ नि एउटा सङ्गतले भनौँ न, एउटा मौरीको सङ्गत गऱ्यो भने रानामा पुगिन्छ होइन, झिँगाको सङ्गत गऱ्यो भने एउटा फोहोरको डङ्गुरमा होइन, सङ्गत गलत छ भने हो, सही हो, मान्नुहुन्छ?
अनि अनि
ठिक हो,
त्यही बेला गलत थियो सँग।
बस डेफिनेटली आफूले आफू फ्यान छ भने उसको बारेमा वाच हुन्छ।
सङ्गत गलत थियो। एकदम।
अहिले जस्तै मेरो कोही फ्यान छ भने म यताउता हिँडेँ, मैले नदेखुला त्यसलाई, तर त्यसले ला फलाना मान्छे त फलाना ठाउँमा गएर दारू खाँदै थिए है, फलाना मान्छे त फलाना केटीसँग पो चप्केर हिँडिरहेको थिए, उसले गौर गर्छ नि त। फेरि नराम्रो तपाईँ हजारवटा राम्रो काम गर्नुहोस्, त्यसलाई मान्छेले केयर गर्दैन, नोटिस गर्दैन।
हो, गर्दैन।
एउटा नराम्रो गर्नुहोस् नि, हैट त्यो त यार कमाल।
त्यो मान्छे केयर गर्छ, त्यो त कुरै छोडिदिनु न।
त्यही भएर सङ्गतले चाहिँ हजुरलाई बिगार्छ। अहिले चाहिँ अब उसलाई धेरै सुध्रिसक्यो मैले देखेको चाहिँ है।
हजुर।
त्यही भएर तपाईँ नि ठुलो रुखको मुनि बस्नुभयो भने एक झत्ता पानी ओट्छ त्यसले है। जस्तै मसँग बस्नु, मैले घमण्ड गरेको होइन, मसँग बस्नुभयो भने तपाईँलाई पनि सबैलाई मैले केही कुराहरू बोल्छु नि त्यो पोइन्टली कुरा हुन्छ है।
ओके।
अरू बोल्दा त म पनि त्यस्तै बौला तौला बोल्छु होला होइन, तर शब्दहरू, त्यो शब्दले मान्छेको त इफेक्ट पार्छ नि त।
हजुर। ओके।
त्यो जस्तै म तपाईँसँग बोलेर अहिले थत्तौलो कुरा गरेँ अलि अघि होइन, यो तपाईँ पनि थत्तिनु भयो, म पनि थत्तिएँ, त्यस्तो हुन्छ नि त।
हजुर। हजुर।
लाइक हो त्यो
जस्तो निशब्दजी अब धेरै गफा पनि भयो होइन, अब अन्त्यमा छौँ। जस्तो अब रितुजीको प्रशंसा पनि भयो, अब उहाँलाई फकाउनु पर्दाखेरि अब भनौँ न उहाँलाई चाहिँ खुसी बनाउनु पऱ्यो भने तपाईँको एउटा शब्द वाचनबाट चाहिँ कसरी चाहिँ एउटा हामीले उहाँलाई चाहिँ खुसी बनाउन सक्छौँ होला?
लाइक पर्पोज भन्नु है।
लाइक प्रपोज, उहाँलाई प्रपोज गर्नु पऱ्यो।
ओके, फिल्मै जानु पऱ्यो नि पर्पोज।
ओके, अब अवश्य पनि अब उहाँलाई चाहिँ खुसी बनाउनु पऱ्यो चाहिँ। नाइस।
ऋतु, कसम त खान सक्दिनँ, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन ऋतु, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ ऋतु मेरो, तर माफ गर प्रमाणको लागि खरानी छैन मसँग। ऋतु, तिमीलाई पाउनु जिद्द मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरे ऋतु मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। ऋतु, कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल तुच्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला ऋतु, कसैको यादमा र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि ऋतु, तब रिस होइन, आँखाबाट निशब्द आँसु झर्छन्, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ ऋतु ऊ पनि, थकाइ मारी अनि घर पुगेपछि चौतारालाई बिर्सी। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ ऋतु इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो ऋतु, नत्र पिसाब फेर्न जान पनि पैसा लाग्छ यहाँ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ ऋतु। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। टिकटकमा, फेसबुकमा, मेसेन्जर, वाट्सएप, सामाजिक सञ्जालमा भेट त हजारौँजनासँग भएको थियो, तर मनमा तिमी बस्यौ ऋतु, जो भाग्यमै थिएनौ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन ऋतु, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ ऋतु, सानोमा रुमाल लुकाइ खेल्थेँ, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। ऋतु, तिमी हरेक सानो कुरामा पनि रुन्छेौ, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन ऋतु, सबै चित्त दुखाउने र आँसुको लायक हुँदैनन्। I really love you Ritu, I cannot live without you. Please, I'm waiting for your answer. I love you, I love you.
Oh, nice. ल ऋतुजी, उहाँले यति धेरै एउटा किताबै एउटा भनौँ न सकाइसकेपछि, यसै प्रपोज गरिसकेपछि होइन, तपाईँको एन्सर चाहिँ ल भनौँ के भन्नुहुन्छ उहाँको प्रपोजलाई दर्शकको छेउमा भनौँ ल।
दर्शककै छेउमा दिनु र दर्शकहरूले पनि भनिदिनु होला हाम्रो कहाँसम्म पुग्ने हो, कसरी पुग्ने हो,
कहाँसम्म पुग्ने हो होइन? ल केही जाओस् ऋतुजी, ल यति आश गरेर एउटा किताबै सकाइदिनु हो तपाईँको लागि, प्रपोज गर्नुभएको छ तपाईँलाई, केही त भनिदिनु हो, यस अर नो होइन? होइन, त्यही त आश गर्नु सर, हो कि भन्नुहोस् त। जाओस्, कस्तो लाग्यो?
कस्तो लाग्यो सोध्ने होइन नि त सर। एन्सर चाहिँ के छ विचार?
म जाँदैछु नि सर, उहाँलाई म लाइनमा ल्याउँदैछु नि सर, अनि होइन?
ए ए
यसको एन्सरको कुरा पछि
हजुर। ए
होइन, ए बाबा, अहिले म घर जाँदा जाँदा मऱ्यो भने कसले सुन्ने,
पछि सोधौँला नि त, हो कि नै?
ए यतिसम्म डर छ है?
कसले सुन्ने? हत, अहिले सुन्ने अरे, अहिले सुन्ने, सुता सुता भोलि इक्जाम छ सुत भन्थ्यो नि एउटा त्यो रोल भयो नानी के।
ए एउटा भनौँ उहाँको वाचनको हिसाबले चाहिँ कस्तो लाग्यो?
ए त्यो त कहाँ सोध्ने कुरै होइन नि, पर्पोजको एन्सर चाहिँ के हो
अनि के सोध्ने त अनि?
ल
भनेर सोध्ने नि।
प्रपोजको एन्सर के भन्दा चाहिँ अब हजुरको ठाउँमा होइन, अब
ओके ओके ओके, जाओस् जाओस्, ओके पाइयो।
नभनिदिनु सर, भन्दिनँ, उहाँको फेरि मन दुख्छ।
मन दुखाउने मान्छे भयो यस्तो हुन्थ्यो।
के उहाँको ठाउँमा कोही छ भन्नु खोज्नु भएको?
त्यस्तो भन्नु खोजेँ होइन मैले चाहिँ, नभनौँ न,
ए अनि
तिम्रो ठाउँमा म के अरे मेरो ठाउँमा तपाईँ लायक छैन भन्न खोजेँ होइन।
होइन त्यस्तो।
कुरा कोही कुरा बुझौँ, अब उहाँले पनि केही समय लिनु होला नि त, होइन?
अनि त्यो पनि एउटा आशावादी पनि त हुनु पऱ्यो नि त।
आशा अहिले कहिले हतार नगरौँ।
त्यो I'm waiting for your answer भन्यो त मैले
ओके
हतार गर्नु पऱ्यो, हतार गर्नु
उसलाई।
अनि सर यति हतार पनि नगरौँ होइन, अलिक सोचेर दिनु पऱ्यो नि त,
यत्तिकै छ अब के भयो होला भन्ने पनि हुनु पऱ्यो नि त दर्शकलाई।
के भयो होला।
अब कहिले कहिले चाहिँ आउँछ यिनीहरूको पर्पजको रिप्लाई होइन?
फलोअप
आउँछ नि, आइहाल्छ नि, नेक्स्ट टाइममा आउँछ।
नेक्स्ट एपिसोडमा चाहिँ होइन सिरियसली आउँछ। ओके
I hope no नआओस् यार।
ओके, निराशा पार्नुहुन्न रितुजी है। ओके, रमाइलो कुराकानी भयो, एकदम खुसी लाग्यो तपाईँहरू दुईजना यसरी जीवन कथाको फ्रेममा पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही बाँकी छुटेको केही छ हजुरको तपाईँको?
म त खासमा उहाँलाई देखेर नै आज निशब्द भएँ।
हजुर, फेरि पनि निशब्द हुनुभयो।
Thank you so much everyone and please कसैले पनि अन्यथा नसोचिदिनु होला।
ओके,
जीवन कथा हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूलाई चाहिँ म विशेष धन्यवाद दिन्छु र यस च्यानललाई जति सक्नुहुन्छ आफै जान्नु त्यो भन्नै पर्ने देउता हुनुहुन्छ कि उहाँहरू, सिकाउनु परेन, उहाँहरू भनेको दर्शक नै हाम्रो भगवान्।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होइन, सब्सक्राइब गर्दैन,
तपाईँहरू हुनुहुन्छ र त हामी यहाँ यसरी बसेर, तपाईँहरू हुनु भएन भने म त नुन नहाले तरकारी जस्तै हो, मलाई तपाईँहरूको आवश्यकता छ। त्यो भएको
म त तरकारी खाँदैन।
कारणले गर्दा प्लिज यस च्यानललाई चाहिँ के के गर्नुपर्छ गर्नुहोला। सदैव हामी यो च्यानललाई विकली विकली हामी समय दिन्छौँ र धन्य प्रभु। Thank you so much for watching video.
धन्यवाद, नमस्कार, हस्।
धन्य प्रभु।